नेपालको आइपिओ इतिहासकै महँगो आइपिओहरू मध्येको एउटा आइपिओ हो रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ। यो स्टकको आइपिओ चाहिँ बुक बिल्डिङ मेथडबाट आएको थियो। यो स्टकको आइपिओ चाहिँ फागुन 4 गतेतिर नेप्सेमा लिस्टिङ भएको थियो र लगभग 300 को जोनतिर यो स्टकको आइपिओ ओपनिङ हुँदै गर्दा त्यसपछिको कारोबार दिनहरूमा हेर्ने हो भने यो स्टकको आइपिओले निरन्तर रूपमा सर्किटको लेभलमा नै कारोबार गरिराखेको छ र लास्ट दिनमा पनि हेर्ने हो भने सर्किटकै लेभलमा कारोबार गरेर 3241 को लेभलमा यो स्टकको प्राइस क्लोजिङ भएको छ। यदि तपाईहरूमध्ये कसैलाई यो आइपिओ परेको छ भने तपाईको मनमा जिज्ञासा लागिराखेको होला कि यो स्टकको प्राइस कतिसम्म बढ्न सक्छ भनेर। आजको यस भिडियोमा हामी त्यसै जिज्ञासा मेटाउने प्रयास गर्नेछौँ। अबको समयमा यो स्टकको आइपिओमा सम्भावित रेजिस्टेन्सहरूको कुरा गर्ने हो भने 3400 को लेभलतिर यसमा पहिलो रेजिस्टेन्सको जोन रहनेछ। त्यस्तै गरी 3800 को लेभलतिर यसमा दोस्रो रेजिस्टेन्सको जोन रहनेछ। अहिलेसम्म यो स्टकमा बाइङ प्रेसर नै रहेको देखिन्छ। त्यसैले यो स्टकको आइपिओले यो 3400 को लेभलको रेजिस्टेन्सलाई आउँदो दिनमा सजिलै ब्रेक गरेर जान सक्ने सम्भावना रहेको छ। यदि प्राइसले यो 3400 को रेजिस्टेन्सलाई ब्रेकआउट गरेर माथितिर लाग्छ भने त्यसपछि यो स्टकको प्राइस 3800 सम्म पनि पुग्न सक्ने सम्भावना रहेको छ। त्यसैले यदि तपाईहरूलाई यो स्टकको आइपिओ परेको छ भने तत्काललाई यो स्टकलाई अझै पनि होल्ड गर्न सकिन्छ।